मित्रहरू नमस्कार। आज म एकदमै तपाईँ हाम्रै घरभित्रै भइरहेको कुराहरूलाई लिएर आइरहेको छु। मैले यो भिडियो बनाइरहँदाखेरि हाम्रो जुन संस्कार, जुन एउटा हामी एउटा हाम्रो घरभित्र जुन एउटा हाम्रो बालबच्चाहरू कसरी हुर्किरहेका छन्, किन तिनी बालबच्चाहरू अलिकति जिद्दी स्वभावका छन्, रिसाहा छन्, सहनशीलता कम्ती छ, धैर्य धारणा गर्ने क्षमता कम्ती छ, किन उनीहरू एकदमै फास्ट डिसिसन लिइरहन्छन् भन्ने कुरालाई अलिकति गहिरिएर सोद्धाखेरि मलाई के जस्तो लाग्यो भन्दाखेरि हिजोको तुलनामा आजको समयमा वैदेशिक रोजगारमा हिँड्ने धेरै प्रतिशत युवाहरू जुन एउटा पिता भनेका भर्खर नयाँ पिताहरू पनि सबै प्रायः जसो विदेश जाने क्रम बढिरहेको छ। र हिजोको तुलनामा र अहिलेको तुलनामा हेर्ने हो भने हामीहरू तिनी नै हौँ जो हामी हिजो बिहान गुन्द्रीमा सुतेर हुर्क्यौँ, आज हाम्रा बालबच्चाहरूलाई पलङ बनाइरहेका छौँ, पलङ बनाएर दिइरहेका छौँ। हिजो हामी टुकी बालेर आगोमा को नजिक बसेर र पढ्यौँ, अहिले हामी बच्चा बच्चीहरूलाई विद्युतको सुविधाहरू उपलब्ध गराइरहेका छौँ। तर पनि हामीले सोचे जस्ता त्यो संस्कारमा बच्चाहरू हुर्किरहेका छैनन् कि भन्ने जस्तो मलाई लाग्छ। वास्तवमा जिद्दी त एकदमै जिद्दी बनिरहेका छन् र यसको खास कारण चाहिँ यदि एउटा पिता जन्म दिएको बाबु चाहिँ त्यो बच्चाको जुन एउटा 2-3 वर्षदेखि 6-7 वर्षको पिरियडमा हुन्छ नि, त्यो पिरियडमा सँगै भएन भने तिनी बच्चाहरू अलिक बढी जिद्दी बनेको मैले महसुस गरेँ। यसको खास कारण के हो भन्ने मैले पत्ता लगाएको भन्दाखेरि हामीहरूले जुन हामीले त एकदम कोमल मन हुन्छ प्रायः जसो होइन सबैको, अनि केही चिज बच्चा बच्चीले मागिहाल्यो भने ल ठिक छ तुरुन्तै दिइहाल्ने भन्ने कुरा हुन्छ, दिने पनि होइन। कहिलेकाहीँ अलिकति ओभर एक्साइटमेन्ट भएर तिनी चिजहरू पनि दिने काम गरिरहेका छौँ। र अनि केही चिज डिमान्ड गऱ्यो भने आमाले पनि सजिलै दिने, किनभने आमाको मन झनै कोमल हुन्छ होइन, झनै कोमल मनले चाहिँ गर्दाखेरि उनीहरूले धेरै चिजहरू भन्दा बित्तिकै पाइरहेका हुन्छन्, जसको फलस्वरूप के भयो भन्दाखेरि उनीहरूले सबै चिजहरूको भ्यालु मूल्य हुन्छ नि, कुनै पनि चिजको मूल्य हुन्छ नि, त्यो चिज चाहिँ होइन मैले भन्ने बित्तिकै म त्यहाँ पाइरहेको छु भन्ने हुन्छ, त्यो चिजको मूल्य कदर पनि कम्ती हुन्छ। र त्यो चिज कहाँबाट आइरहेको छ भन्दाखेरि बाबाले मेहनत गरेर या आमाले मेहनत गरेर आइरहेको छ, यो चिजको भ्यालु यति हो भन्ने कुरा, किन जब डिमान्ड हुन बित्तिकै त्यो चिजको सप्लाई हुन्छ तब त्यो चिजको भ्यालु चाहिँ कम्ती हुन्छ। त्यसैले सबै चिजहरू आवश्यकता अनुसार पुरा गरौँ, एउटा चाहना अनुसार होइन। चाहनाहरू कहिलेकाहीँ चाहनाहरूलाई रोक्नु पनि पर्छ, अलिकति ठेस लाग्न सिकाइएन, अलिकति लड्न सिकाइएन भने बच्चा बच्ची भोलि अनि स्ट्रङ हुँदैन। यी चिजहरूको मूल्य जुन मान्यतालाई अलिकति अगाडि बढाउने हो भने, त्यसलाई भ्यालु गर्ने हो भने त्यो चिजलाई अलिकति रोक्नु नै पर्छ। धेरै कोमल भएर पनि हुँदैन। जस्तै एउटा पिता हिजो बिहान हामी चाहिँ हामीले बुवासँग केही कुरा माग्न सक्ने हामीमा हिम्मत हुन्थेन, हामी आमासँग जान्थ्यौँ अनि आमालाई भन्थ्यौँ आमा बुवासँग माग्दिनँ न भन्ने, मेला हेर्दा हेर्दा पैसा माग्दिनँ या विभिन्न किसिमको कुराहरू आमाको थ्रु माग्थ्यौँ। बुवासँग अलिकति इज्जत हुन्थ्यो अलग्गै, अनि ती चिजहरू हामीले चाहिँ आमाको थ्रु माग्थ्यौँ। तर अहिले चाहिँ यी सबै चिजहरू त्यो बुवाको चाहिँ एउटा राम्रो किसिमको एउटा हामी सँगै दुर्भाग्यले गर्दा हामी बालबच्चाहरूसँग सँगै त्यो पलमा भएनौँ, त्यसको कारणले पनि बच्चा बच्चीहरू अलिकति जिद्दी भइरहेका छन् होइन, अलिकति छिटो डिसिसन लिनुहुन्छ। त्यसलाई रोक्नको लागि पक्कै पनि अब जसले पनि हुर्काइरहेको छ, आमाले हुर्काइरहेको छ भने आमा अलिकति कोमल मन नभएर होइन बच्चा बच्चीलाई लोट्न दिनुपर्छ, बल्ल मात्र उठ्छन्। अलिकति आवश्यकताहरू भन्न बित्तिकै पुरा गर्नु हुँदैन, केही चिजहरू रोक्नुपर्छ, केही गरे पार केही चिज दिने बानी बसाल्नुपर्छ भन्ने किसिमको हामीले यदि त्यस्तो किसिमको संस्कार गरायो भने तब मात्रै केही राम्रो हुन्छ कि जस्तो लाग्छ। अनि वास्तवमै हो पनि, अब भोलि हामी फुलको आशा गर्छौँ भने आज त कोपिला हुनैपर्छ, एउटा वृक्ष लगाउनै पर्छ। यिनी चिजहरूलाई हामीले चाहिँ समयमा ध्यान दिनुपर्छ। होइन भने अलिकति पहिलाको हाम्रो तुलना, हाम्रो बाबु बाजेको तुलनामा हामी कमजोर भएका छौँ र हाम्रो तुलनामा हाम्रा बाबु बच्चाहरू अझै कमजोर हुन्छन्। त्यसैले समयमा ध्यान दिउँ र अलिकति बच्चा बच्चीहरूप्रति आवश्यकता पूर्ति गरौँ, तर समाजले मागेअनुसारको आफै दिन कोसिस गरौँ। त्यो चिजले आफूले मोरलाइज गरौँ, आफूले अलिकति बुझेर त्यो चिजलाई गर्ने भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ जानकारी दिनुहोस्, सेयर गर्नुहोस्। घरभित्रकै कुराहरू हुन् होइन, एक आपसमा बाँड्ने काम गरौँ। धन्यवाद।